विवाह गर्दाखेरि आफू खुसी नगरौँ, सल्लाह लिएर गरौँ, पछुताउनु पर्छ। विवाह गर्ने भनेको कुरो घरिघरि गरिरहन मिल्दैन, एकपल्ट गर्ने भएको हुनाले सोच विचार पुर्याएर धर्मशास्त्र, भौतिक शास्त्र, व्यवहारिक मिलाएर गऱ्यौँ भने हामीले कहिल्यै पछुताउनु पर्दैन। नमस्कार, म शिवागुरु वासिष्ठ, यहाँहरूलाई मेरो आफ्नै च्यानल मार्फत मैले यहाँहरूलाई विशेष गरी यो ज्योतिषीय शास्त्र अनुसारकै कुरा मैले लिएर आएको छु। मैले यो कुतमिलान बिवाह, कस्तो केटालाई कस्तो केटी र के के नाम रास मिल्दाखेरि विवाह गर्नुहुन्छ, के के मिलेन भने विवाह गर्नु हुँदैन र नमिल्दा के के हुन्छ, मिल्दा के हुन्छ भन्ने यहाँको जिज्ञासा हो। ल, कुन केटालाई के के नाम रास मिल्नुपर्छ बिहा गर्दा केटा र केटीको भन्ने यहाँको प्रश्न छ र त्यो म विशेष गरी यहाँलाई सुनाउन चाहन्छु। जस्तै नाम रास केटा र केटीको आवश्यकता छ। त्यो नाम रास भनेको ऋषिमुनिहरूले गन्थन गरेर 88,000 ऋषिहरूले गन्थन गरेर एउटा निकालेको ज्योतिष शास्त्रको एउटा दस्तावेज हो, हाम्रो धार्मिक दस्तावेज हो, हाम्रो कानुन हो। त्यस हुनाले त्यसले भनेका कुराहरू झुट्टो कहिल्यै हुँदैन। आज इतिहास हेर्ने हो भने यो सत्य साबित भएकै छन्। हामीले इतिहास हेर्नुपर्छ, गएका कुराहरू हेर्नुपर्छ र हाम्रो विवाह गर्दा नाम रासलाई कुतमिलान पनि भन्छ ज्योतिषको भाषामा, यो आवश्यकता छ। अष्टवर्ग मिलान पनि भन्छ यसलाई। 8वटा यसका क्वेसनहरू हुन्छन्। विवाह गर्दाखेरि मिल्नुपर्ने गुण चाहिँ 8वटा हुन्छन्, 8वटा क्वेसन हुन्छन्। 8वटा क्वेसन मध्येमा के के भन्नु होला, यहाँको पहिले हाम्रो गण मिल्नुपर्छ, राक्षस गण, मनुष्य गण, देवगण हुन्छ, त्यो मिल्नुपर्छ। राक्षस अर्को तारा भन्ने मिल्नुपर्छ, ग्रह मैत्री मिल्नुपर्छ, ग्रह शत्रु र मैत्री हुन्छ। अर्को वर्ण मिल्नुपर्छ, योनि मिल्नुपर्छ, आसन मिल्नुपर्छ र विभिन्न वर्ग मिल्नुपर्छ र सबै मिलेर यहाँको त्यो नाडी मिल्नुपर्छ। सबै मिलेर 36 पूर्णाङ्क भएका 8वटा क्वेसन छन्। यसलाई चाहिँ गुण मिलान भन्छ। मिलेर 36 पूर्णाङ्क हुन्छ। त्यसमध्येमा महत्त्वपूर्ण कुरा 4वटा चाहिँ मिल्नुपर्छ। 4वटा नमिलिकन 50% त मिल्नु पर्यो नि। 50% मध्येमा पनि अझ नाडी आवश्यकता छ। नाडीको चाहिँ नि 8 नम्बर हुन्छ 36 पूर्णाङ्कमा, त्यो धेरै ठुलो नम्बर मानिन्छ। नाडी भन्नाले केटा या केटीको एउटै नाडी पर्नु हुँदैन, आद्य मध्य अन्त्य तिनवटा नाडी हुन्छन्। आद्य आद्य, मध्य मध्य, अन्त्य अन्त्य एउटै पर्यो भने नाडी दोष। नाडी भनेको समय हो, समयको दोष लाग्ने भएको हुनाले एउटै नाडी नपरोस् र यहाँहरूलाई चाहिँ एउटै नाडी परेन भने आद्य अझ केटाको चाहिँ नि माथि केटीको तल होस्। जस्तै केटीको आद्य पऱ्यो भने केटाको मध्य होस् र यदि केटीको मध्य पऱ्यो भने केटाको अन्त्य नाडी होस्। फरक नाडी भयो भने 8 गुण प्राप्त भयो, त्यसमा 8 गुण हुन्छ। हेर्नुहोस्, त्यसको पूर्णाङ्क चाहिँ 8 हुन्छ, 36 पूर्णाङ्क मध्येमा 8 हुन्छ। अब ग्रह मैत्री, ग्रह मैत्रीको पनि 7 गुण भएको हुनाले यो पनि महत्त्वपूर्ण मानिन्छ। ग्रह शत्रु मित्र, यदि केटा र केटीको ग्रह शत्रु पर्यो भने उसको दाम्पत्य जीवन कहिले सुखमय हुँदैन, सधैँ द्वन्द्व विवाद, झगडा, वैचारिक द्वन्द्व भएको हुन्छ भनेको छ। अब द्वन्द्व भयो भने पनि जीवनमा सुख प्राप्त पक्का हुँदैन। यसले गर्दाखेरि चाहिँ नि ग्रह मित्र मिल्नुपर्छ। मित्र भन्नाले यहाँको अब त्यसको बेग्लै फ्याकल, बेग्लै त्यसको च्याप्टर छ। यहाँहरूलाई म अर्को उसमा के के ग्रह मित्र शत्रु भन्नु होला। अब केटा र केटीको ग्रह मित्र पर्यो भने पनि त्यसको 7 नम्बर हुन्छ। गण, अब गण मिल्नु आवश्यकता छ। गण भन्नाले राक्षस गण र मनुष्य गण एकदम नराम्रो मानिन्छ। फेरि पनि केटीको माथि केटाको तल त्यो पनि नराम्रो मानिन्छ। जस्तै अब केटीको देवगण भयो, केटाको मनुष्यगण भयो, त्यो पनि त्यति राम्रो मानिँदैन। किनभने केटाको देवगण होस्, केटीको चाहिँ मनुष्यगण होस् र एउटै एउटै भयो भने त्यति नराम्रो मानिँदैन। देव देवगण, राक्षस राक्षसगण, मनुष्य मनुष्यगण यो पनि राम्रो मानिन्छ। तर केटीको चाहिँ माथि केटाको चाहिँ तल, त्यो मानिँदैन। जस्तै अब केटीको देवगण भयो, केटाको राक्षसगण भयो, त्यो पनि उपयुक्त मानिँदैन, त्यो पनि त्यति मिलेको अवस्था मानिँदैन। त्यस हुनाले अब राक्षसगण र मनुष्यगणमा त्यति विवाह गर्नु राम्रो हुँदैन र केटीको देवगण र केटाको राक्षस या मनुष्यगण पऱ्यो भने पनि विवाह गर्न त्यति राम्रो हुँदैन। यो गण मिलेको अवस्था आउँदैन। यो चाहिँ 0.5 नम्बर मात्रै आउँछ, यसको 0.5 मात्रै नै यसको नम्बर छ। त्यस हुनाले त्यो पनि हाम्रो आवश्यकता छ। अब वर्ण, वर्ण भन्नाले के हुन्छ भने ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारवटा वर्ण हुन्छन्। चारवटा वर्ण मध्येमा केटीको चाहिँ तल, केटाको त माथि। जस्तै शूद्र, वैश्य, क्षेत्री, ब्राह्मण, यो किसिमले वर्णको रोलेछ गनिन्छ। गन्दाखेरि जस्तै केटीको शूद्र भयो भने केटाको वैश्य, क्षेत्री, ब्राह्मण जे भए पनि भयो, माथि हुनु पर्यो। यदि केटीको वैश्य छ भने केटाको क्षेत्री ब्राह्मण हुनु पर्यो। यदि केटीको चाहिँ क्षेत्री छ भने केटाको ब्राह्मण हुनु पर्यो। यदि केटीको चाहिँ ब्राह्मण वर्ण छ, केटाको चाहिँ शूद्र वर्ण छ भने त्यो वर्ण मिलेन, त्यो तल गिर्न मिल्दैन। जस्तै नि केटा माथि केटी तल भनेर ज्योतिष शास्त्रले नियम बनाएको छ। र अब केटीको भन्दा जस्तै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रमा अब शूद्र 1, वैश्य 2 र क्षेत्री 3, ब्राह्मण 4, यो किसिमले गएको हुन्छ। 1 2 3 4। अब जस्तै अब सबैभन्दा सानो शूद्र हुन्छ, त्योभन्दा अलिक ठुलो वैश्य हुन्छ, त्योभन्दा अलिक ठुलो क्षेत्री हुन्छ, त्योभन्दा अलिक ठुलो ब्राह्मण हुन्छ। यो वर्ण हो। यो वर्ण ज्योतिषीय वर्ण तलबाट माथिसम्म टक्क मिल्नुपर्छ। यसरी मिल्यो भने यो वर्ण पनि आवश्यकता छ। र अब ग्रहको छैटौँ आठौँ खड्गाष्ट पनि भनिन्छ। खड्गाष्ट पऱ्यो भने पनि बिहा गर्नु हुँदैन। ग्रह शत्रु खड्गाष्ट र मृत्यु खड्गाष्ट दुईटा खड्गाष्ट हुन्छन्। सो यदि ग्रहको स्वामीहरू, हाम्रा राशिका स्वामीहरूका मालिकहरू शत्रु पऱ्यो भने र छैटौँ आठौँ अन्तर पऱ्यो भने त्यो मृत्यु खड्गाष्ट भयो। यदि ग्रह सामुका चाहिँ नि मित्र परेर छैटौँ आठौँ पऱ्यो भने चाहिँ त्यो चाहिँ मित्र भयो। त्यस हुनाले त्यो पनि आवश्यकता छ। यसरी हाम्रो अष्टवर्ग मिलाएर हामीले बिहा गर्दाखेरि हाम्रो कुनै कुरामा पनि कमी हुँदैन। हाम्रो जीवनमा विवाह सफल भयो, हामीले नाम रास नहेरिकन विवाह गरेको, हामी सफल भएको छौँ, के हुन्छ र भन्ने यहाँको प्रश्न कहिलेकाहीँ जन्मेला, तर त्यो होइन, त्यो गलत कुरा हो। के भनेदेखि हाम्रो जीवनमा सबै मिलेन भने हाम्रो जीवनमा सबै पूर्ण लाइफ हुँदैन। सन्तान हुन्छन् तर आर्थिक धन हुँदैन, धन हुन्छ सन्तान हुँदैनन्, धन सन्तान हुन्छ प्रतिष्ठा हुँदैन, प्रतिष्ठा हुन्छ आर्थिक हुँदैन, आर्थिक प्रतिष्ठा सबै हुन्छ परिवार हुँदैन। यस्ता किसिमले ग्रहहरूले यसरी काट्दै लान्छ। मिलेन भने मसँग धन छँदैछ नि भनेर भएन, सन्तान पनि हुनु पर्यो, धन पनि हुनु पर्यो, प्रतिष्ठा पनि हुनु पर्यो, मर्यादा पनि हुनु पर्यो, समाज पनि हुनु पर्यो, व्यवहार पनि हुनु पर्यो, सबै कुरा हुनु पर्यो। अनि मात्रै यो जीवन सफल जीवन र सुखी जीवन प्राप्त हुने हो। यो सबै मिलेन भने हुँदैन। त्यस हुनाले सन्तान पनि सबै मर्यादा नियमका अनुशासित हुनु पर्यो, परिवार पनि सबै हुनु पर्यो। यो मिल्नको लागि ज्योतिषशास्त्रले प्रमुख भूमिका खेलेको हुन्छ, यसमा कुनै शङ्का छैन। र यहाँहरूलाई चाहिँ नि ज्योतिषशास्त्रले कमजोर गर्ने भनेको बाजा बजाएर आउने होइन, प्रभाव पार्ने हो, मन मस्तिष्कलाई चेन्ज वास बनाइदिने हो। त्यस हुनाले हामीले नियम फलो गऱ्यौँ भने विभिन्न यो नियम बन्दै जान्छ र हामी अनुशासन पनि हाम्रो बन्दै जान्छ र सबै कुरा हामीले सुख हुँदै गइन्छ। र यसका फ्याकल्टीहरू त धेरै छन्, यहाँलाई प्रत्येक प्रत्येक छुट्याएर बुझ्ने गरी भन्ने कुनै समयमा हामी बनाएर हामी नयाँ भिडियोमा ल्याउँला। अब यो त यहाँलाई मैले समग्रमा अष्टवर्ग सुनाएको छु। अष्टवर्गमध्येमा चारवटा मिल्नुपर्ने अनिवार्य र गण, नाडी र ग्रह मैत्री, यी तिनवटा कुरा विवाहमा अनिवार्य मिल्नुपर्ने। यो मिल्यो भने एकदमै राम्रो हुन्छ। र विभिन्न ज्योतिष शास्त्रले भनेको छ सबै मिले पनि अलिकति जात जातिमा पनि फरक पर्छ। ब्राह्मण जातिको नाडी मिल्नै पर्छ र क्षेत्रीय जातिको गण मिल्नै पर्छ, वैश्य जातिको वर्ण मिल्नै पर्छ र शूद्र जातिको योनि मिल्नै पर्छ भनेर ज्योतिष शास्त्रले भनेको छ। अरू नमिले पनि यति मिलाएर आफ्नो जात धर्म विशेष हाम्रो संस्कार अनुसार हाम्रो ज्योतिष शास्त्र मिलेकै हुनुपर्छ, अनि मात्रै हाम्रो विवाहमा दाम्पत्य जीवन, सन्तान, आर्थिक, सामाजिक, धार्मिक, व्यवहार, गृहस्थी, समाज सबै राम्रो, सफल, पूर्ण आयु, निरोगी, स्वस्थ जीवन सबै प्राप्त हामीले पक्का गर्न सक्छौँ, यसमा कुनै शङ्का छैन। त्यस हुनाले अब विभिन्न हामी प्रत्येक गण, नाडी, वर्ण, तारा, वैश्य, योनिको बारेमा हामी अर्को भिडियोमा यस्तो सब्जेक्ट सब्जेक्ट छुट्याएर यहाँहरूले सजिलो किसिमले आफैले बुझ्ने, आफैले नाम राशि हेर्न सक्ने, कुनै ज्योतिष गुरुहरू कहाँ दौडेर जानै नपर्ने, यहाँ आफै जानकारी भइयो भने त हामी सबै शास्त्रका ज्ञाता भयौँ, सबैजना ज्ञानी भयौँ। हामी ज्ञानी भयौँ भने त हामीलाई के चाहियो? न हामीलाई लिखितम चाहियो, न कानुन चाहियो, न केही चाहियो। त्यस हुनाले हामी राम्रो बन्ने ज्योतिष शास्त्रले हामीलाई सफल, राम्रो, अनुशासित, ज्ञानी, सम्पन्न सबै बनाउने भएको हुनाले यो शास्त्रलाई धेरै धेरै भन्दा ज्योतिष गुरुहरूले त अध्ययन धेरै गर्नै पर्यो, तर यहाँहरू श्रोताहरूले पनि अध्ययन गर्नुपर्छ, यहाँले आफै बुझ्नुपर्छ, अनि मात्रै अनि हामी सफल हुन सक्छौँ र हाम्रो शास्त्रले काम दिन्छ र हाम्रा सन्ततिहरू आउने नयाँ पुस्ताहरू पनि सफल भएर जान्छन्, उनीहरू पनि सिस्टममा हुन्छन्। ज्योतिष शास्त्र एउटा सिस्टम हो, यहाँलाई सिस्टममा राख्छ र सिस्टममा बसाल्छ सिस्टममा हिँडाउँछ। त्यस हुनाले यो हामी विवाह गर्दाखेरि आफू खुसी नगरौँ, सल्लाह लिएर गरौँ र केही कमी कमजोरी छ भने यहाँको सच्याउने बाटो पनि हुन्छ। आफू खुसी गऱ्यौँ भने पछुताउनु पर्छ। विवाह गर्ने भनेको कुरो घरिघरि गरिरहन मिल्दैन, एकपल्ट गरेर फेरि भएन अर्को गरौँ अर्को गरौँ भन्न पाइँदैन। एउटा शास्त्रीय मत छ, एकपल्ट गर्ने भएको हुनाले सोच विचार पुर्याएर धर्मशास्त्र, भौतिक शास्त्र, व्यवहारिक मिलाएर गऱ्यौँ भने हामीले कहिल्यै पछुताउनु पर्दैन। र विस्तृत बुझ्नको लागि अझ यहाँले बुझ्दै जानुहुनेछ। हामी नयाँ नयाँ भिडियो बनाउँदै जान्छौँ र यहाँहरूले सुन्दै जानुहोला। यति मैले भनेका अलिकति सुनिदिनु भयो भने पनि यहाँलाई केही न केही पक्का लाभ मिल्नेछ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।